अन्ततः एका बिहानै दैलेखबाट आयो यस्तो खुसिको खबर। दैलेखमा पेट्रोल भन्दा धेरै प्राकृतिक ग्यास रहेको यस्तो खुलासा। ग्यासका कणहरू यसरी बाहिरिन थाले। चिनिया विज्ञ टोलीले दिए यस्तो प्रतिक्रिया। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खननको अन्तिम चरणमा पुग्नै लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ भने त्यहाँ प्राकृतिक ग्यासको भण्डार समेत भेटिएको हो। प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रहने अर्थात् नरहने थाहा हुने खानी तथा भूगर्भविदहरूले बताइरहेका छन् भने कतिपय विज्ञहरूले त यहाँ नेपालमा सबैभन्दा धेरै ग्यासको भण्डार रहेको पनि पुष्टि गरेका छन्। गत शुक्रबारसम्म ड्रिलिङको काम 3950 मिटरसम्म पुगेको विभाग अन्तर्गतको पेट्रोलियम परियोजना सर्वेले जानकारी दिएको छ। चाइनाको जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा रहेको पेट्रोल खानीको ड्रिलिङको काम फेब्रुअरी 28 सम्म सक्ने लक्ष्य राखेको थियो, तर त्यहाँबाट निस्कने पेट्रोल ग्यास व्यावसायिक रूपमा उत्खनन गर्न भने समय लाग्ने परियोजनाका एक विशेषज्ञले जानकारी दिए। उनले भने, ड्रिलिङको काम सकियो, हामीले तेल ग्यासको भण्डार भेटिसकेका छौँ, हामीलाई समय दिनुस्, हामी पेट्रोल निकालेर छाड्छौँ। उनले भने, आवश्यक नमुना परीक्षणका लागि ढुङ्गा, माटो, लेदो आदि हामीले चीन पठाइसकेका छौँ। धैर्य गर्नुहोस्, रिपोर्ट आउनसाथ हामी जानकारी दिन्छौँ। विश्वास गर्नुहोस्, भर पर्नुहोस्, पेट्रोल अवश्य निस्कन्छ, भूगर्भ विभागका भूगर्भविद त्रिपाठीले भने। उनले फेरि भने, यस ठाउँमा पेट्रोल रहेको सङ्केत पहिले नै देखिएको थियो। ड्रिलिङको कामले अझ हामीलाई धेरै सत्य साबित गरिदियो। अब यो ठाउँमा पेट्रोल ग्यास छैन कसैले भनेर पनि भन्न सक्दैन। ड्रिलिङको काम 2200 मिटर पुग्दै नमिठो गन्ध आइरहेको थियो। 3500 मिटर ड्रिलिङको काम पुगेपछि थाहा भयो कि पेट्रोल सहित ग्यास पनि छ। नेपालीहरू धेरै भाग्यमानी रहेछन्। अब प्रत्येक नेपालीको जीवन सुधारिन्छ। भूगर्भविदज्यू, झुट नबोल्नुहोस्, सत्य खोल्नुहोस्। के अब नेपालले पेट्रोल ग्यासको लागि भारतको ताकेता गर्नु पर्दैन त भनेर हामीले प्रश्न गर्दा उहाँले भन्नुभयो, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, हामीलाई विश्वास गर्नुहोस्, 15 दिनभित्र सारा नेपालीहरूलाई शुभ समाचार दिनेछौँ। आदरणीय दर्शकबिन, भूगर्भविदज्यूले भने जस्तै के नेपालमा पेट्रोल ग्यासको खानी भेटिएकै हो त? के नेपाल पनि अब भारत चीन जस्तै धनी बन्ने हो त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस् है।